तत्काल उत्पादनमूलक क्षेत्रमा लगानी गर,
लगानी गर, लगानी गर।
तत्काल उत्पादनमूलक क्षेत्रमा लगानी गर,
लगानी गर, लगानी गर।
आर्थिक मन्दीमा राष्ट्रपतिदेखि मन्त्री सबैको भत्ता कटौती गर,
कटौती गर, कटौती गर।
आर्थिक मन्दीमा राष्ट्रपतिदेखि मन्त्री सबैको भत्ता कटौती गर,
कटौती गर, कटौती गर।
विद्यालय क्षेत्रमा राजनीतिक भागबण्डा बन्द गर,
बन्द गर, बन्द गर।
विद्यालय क्षेत्रमा राजनीतिक भागभन्डा बन्द गर,
बन्द गर, बन्द गर।
नक्कली शरणार्थी काण्डमा परेका सबैलाई कडाभन्दा कडा कारवाही गर,
गर्यो, गरोस्।
नक्कली शरणार्थी काण्डमा परेका सबैलाई कडाभन्दा कडा कारवाही गर,
कारवाही गर।
हस् त, धन्यवाद सबैलाई, धन्यवाद। यस कार्यक्रममा शान्तिपूर्ण कार्यक्रम हो, एउटा सरकारलाई दबाब हो, यो सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। धन्यवाद सबैलाई, नमस्कार। म सोमु पुइकेल। आदरणीय जनसमुदायहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यो आजको हाम्रो यो कार्यक्रमको बारेमा छोटोमा म यो यसको विषयमा, औचित्यको विषयमा म जानकारी गराउँछु। जुन आज हाम्रो देशमा जुन आज राजनीतिको नाममा उहाँहरूले जुन एउटा भ्रष्टाचार अमेरिका नक्कली शरणार्थी बनाएर अमेरिका लग्ने जुन प्रयास गरिएको थियो र नेपाल सरकारले र नेपाल प्रहरीले जुन एउटा अनुसन्धानको क्रममा आज राजनीतिक खोल ओढेर जुन उहाँहरूले गर्नुभएको थियो त्यसको प्रतिवाद गर्दै र जनदबाबको रूपमा र नेपाल सरकारका नेपाल प्रहरीलाई उहाँहरूलाई स्वागत र उहाँहरूलाई विशेष धन्यवाद र कसैको दबाबमा नपर्नु होला। जुन भ्रष्टाचारमा उहाँहरू लिप्त हुनुहुन्छ, राजनीतिको नाममा सेवा, जनताको सेवा गर्नुभन्दा पनि उहाँहरू भ्रष्टाचारमा जुन लिप्त भएर अगाडि बढ्नु भएको छ त्यसको विषयमा हामी मङ्गलारेवासी आम जनसमुदाय, युवा साथीहरू, विद्यार्थी साथीहरू, हामी सबै यसको भ्रष्टाचारको र व्यथितिको विषयमा हामीले यो एउटा दबाबमूलक कार्यक्रम आयोजना गरेको हुनाले गर्दाखेरि हामी यो जुन सरकारले राम्रो कामलाई हामी समर्थन गर्छौँ, नराम्रो कामलाई हामी सचेत नागरिक, हामी उलारीका सम्पूर्ण युवा साथीहरू एक ढिका भएर अगाडि बढ्न जरुरी छ। अब हामी सधैँभरि कुनै पार्टीको पछाडि होइन, हामी सचेत नागरिक उलारीका सम्पूर्ण युवा साथीहरू, हामी देशभक्त, हामी राष्ट्रप्रेमी, हामी सम्पूर्ण तपाईँ हामी सबैले एक ढिका हुनु छ, हातमा हात भएर अगाडि बढ्नु छ। भ्रष्टाचारको विरुद्धमा हामी एक ढिका हुनुपर्छ। कुनै पनि जो कोही होस्, हामी भ्रष्टाचारीहरूको विरुद्धमा, कालो धन्दा गर्नेहरूको विरुद्धमा एक ढिका भएर अगाडि बढ्नको लागि सम्पूर्ण मङ्गलबारेवासी, उलारीवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान यही कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु। र यो सरकारले भोलिको दिनमा अहिले जुन पक्रिराखेको छ र फरार टोपबहादुर रायमाझी, माननीय टोपबहादुर रायमाझी जुन फरार भइराख्नु भएको छ, उहाँलाई तुरुन्त चाँडोभन्दा चाँडो पक्रेर कानुनी कटघरामा ल्याउन पनि अनुरोध गर्दछौँ। र हामी सम्पूर्ण यही कार्यक्रमको लागि हामीले विशेष सबैलाई आह्वान गरेका थियौँ। कति समय आफ्नो समयले मध्यनजर गरेर यहाँ आउनु भएको छैन, उहाँहरूको सहयोग र समर्थन पनि छ यो कार्यक्रमप्रति। र हामीले यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। र त्यसै गरी विद्यार्थीको तर्फबाट सामाजिक अभियन्ता भाइ सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सरकार यो बेकम्माको भइसकेको अवस्था छ। यो सरकारको विरुद्धले जुन एउटा खालको उ त गर्दैछ, तर हामी उसको विरुद्धमा, यो सरकारको विरुद्धमा जुन यो एउटा जनघातीहरूलाई संरक्षण गर्ने सम्भावना पनि बढ्दैछ र त्यसको विरुद्धमा एक मिनट मौन धारण गर्न अनुरोध गर्दछु। ल सुरु।
एक मिनट चाहिँ पुरामा।
धन्यवाद। र यस कार्यक्रममा सम्पूर्ण आफ्नो ठाउँबाट, क्षेत्रबाट जुन यहाँ उपस्थित हुनुभएको छ, आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युवा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।